नेपाल विद्युत प्राधिकरण अर्थात् NEA ले आजसम्मको यात्रामा अनगिन्ती चुनौतीहरू चिर्दै अनि अँध्यारो बाटो पार गर्दै आजको यस उज्यालो मोडमा आइसकेको छ। लोड सेडिङका ती अस्तव्यस्त दिनहरू इतिहास भई आजको दिनमा विद्युत प्राधिकरण सरी विद्युत प्रसारण ग्रिड करिबन 98% जनतामा पुगेको छ भने पर क्यापिटा विद्युत खपत समेत गत वर्षभन्दा बढेको छ। बाढी, पहिरो, हावाहुरी जस्ता प्राकृतिक विपत्तिले बेला बखत विद्युत आपूर्तिमा गर्ने क्षणिक अवरोधलाई विद्युत पूर्वाधारको सुदृढीकरण र विस्तार मार्फत न्यूनीकरण गर्दै विद्युत सेवाको गुणस्तर र विश्वसनीयता अभिवृद्धि गर्ने र ग्राहक सेवामा सुधार ल्याउने रणनीतिका साथ प्राधिकरण अघि बढिरहेको छ। प्राधिकरण र निजी क्षेत्रको सहकार्यमा देशभित्रै विद्युतको जडित उत्पादन क्षमता 4120 मेगावाट पुगेको छ भने 12,135 मेगावाट क्षमताको विद्युत खरिदका लागि निजी क्षेत्रसँग PPA पनि भइसकेको छ। स्वदेशभित्रै विद्युत खपत वृद्धि गर्दै थप उत्पादनलाई स्पिल हुन नदिन भारत र बङ्गलादेशमा विद्युत निर्यात गर्ने सन्दर्भमा NEA ले गत आर्थिक वर्षमा विद्युत निर्यात बापत मात्र रु 29 अर्ब 31 करोड आम्दानी गर्न सफल भएको छ। यसबाट राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुग्नको साथै विश्व बजारमा नेपाललाई खुद विद्युत निर्यात गर्ने देशको रूपमा चिनाएको छ। विभिन्न जलाशय, सौर्य र अर्ध जलाशय विद्युत आयोजनाहरूको प्रवर्धन, प्रसारण लाइनमा समेत निजी क्षेत्रलाई सहभागी गराउने नीति, उत्पादन, प्रसारण र वितरणका प्रणालीको आधुनिकीकरण, गुणस्तरीय सेवाप्रतिको प्रतिबद्धता, जवाबदेहिता र सञ्चालन दक्षता अभिवृद्धिले NEA लाई जनताको विश्वासिलो साथी बनाएको छ। यस यात्रामा देशभरिका आम कर्मचारीको निष्ठा, पसिना र बलिदान लुकेको छ। उज्यालो नेपालका लागि उहाँहरूको त्यो त्याग र समर्पणलाई यस अवसरमा म विशेष सम्मान र आभार व्यक्त गर्दछु। यस घडीमा निजी क्षेत्रका उत्पादकहरूको योगदानलाई कदाचित नजरअन्दाज गर्न मिल्दैन। अब हामीले हासिल गरेका यी उपलब्धिहरूमा सन्तुष्ट भएर बस्नु हुँदैन। अझ विश्वसनीय, गुणस्तरीय, दिगो र भरपर्दो विद्युत आपूर्ति सुनिश्चित गर्न, चुहावट थप घटाउन, देशभित्रै विद्युतको खपत बढाई आर्थिक र सामाजिक मूल्य सिर्जना गर्न अनि हरित ऊर्जाको युगमा देशलाई अग्रणी बनाउन हामी सबै एकजुट भई थप इमान्दार, नवीनतम र आधुनिक प्रविधिसँग अभ्यस्त हुँदै संस्था र जनताप्रति अझ उत्तरदायी हुनै पर्दछ।